हँ?
कस्तोसँग मजाले बाटोलाई चाहिँ पहिरो जान्छ भनेर पुरै।
हो, यो गाउँको ठाउँको नामै भद्रकाली हो क्या।
ए
अनि यो भद्रकालीलाई चाहिँ उठाएर लगेर आर्मीको हेडक्वार्टर अगाडि राखेर क्या, बुझ्यौ नि? उहाँ काठमाडौँमा भद्रकाली छ नि, हो त्यो भद्रकालीलाई चाहिँ यहाँबाट उठाएर लगेर राखेर क्या।
राइट now अहिले चाहिँ हामी सिन्धुली जिल्ला प्रवेश गरिसकेका छौँ।
यो गहिरै गएर अङ्ग्रेज आएछ होइन, पौवागढी चाहिँ यहाँ हो क्या।
ए माथि
यहाँ ठ्याक्कै यहीँ हो क्या, यहाँबाट एट्याक हान्न यहाँबाट खेदे हो क्या, यो गहिराबाट।
यही होला सायद है, नेपालमा धेरै यस्तो ऐना चढाएको छ।
हो पुजारी हेर,
भाले भाले यहाँ आइज यहाँ।
त्यो गाडीले हान्न भत्केर गएको हो क्या।
यहाँ।
यो पोल यहाँ मन्दिर छ हेर है,
ए अच्छा अच्छा अच्छा।
ऐना त्यो परसम्मै छ फेरि।
अहिले चाहिँ हामी कोटेश्वरमा हामी जाँदैछौँ सिन्धुली फुलकोट।
खुर्कोट सिन्धुली हुँदै
अगाडि हुनुहुन्छ हाम्रो बसन्त दाई, पछाडि हुनुहुन्छ हाम्रो चाहिँ नि मनी सर, राइट। अहिले हामी चाहिँ right now we are in Koteshwor. अब हामी कोटेश्वर जडीबुटी हुँदै सिन्धुलीतर्फ लाग्दैछौँ।
विमानसम्मको यात्रा।
अहिले बिहानको 7:18, लोकेसन कोटेश्वर। एकदम पारिलो घाम लागिरहेछ बिहानको। बिहानको 7 बजे पनि अहिले काठमाडौँमा लगभग लगभग जाम सुरु भइसकेको छ। सो अरू भिडियोहरू बाटोमा बनाउँदै जानेछौँ, नयाँ नयाँ ठाउँहरू लोकेसनहरू देखाउँदै जानेछौँ। अहिलेलाई भने Koteshwor, we are heading to Jadibuti होइन दाइ?
जडीबुटी भक्तपुर सरदार
जडीबुटी होइन, अब नि भक्तपुरबाट जाँदैछौँ। हाम्रो चाहिँ बाटो चाहिँ यहाँबाट जाँदाखेरि कता कता पर्छ दाजु हामी जाँदाखेरि?
अहिले हामी काभ्रे, धुलीखेल, बनेपा के के हो यो अब सबै
ट्र्याक हामी यहाँ अब चाहिँ हामी प्रस्थान चाहिँ हामी अब भक्तपुर जिल्ला गर्छौँ होइन, गरिसक्यौँ।
गरिसक्यौँ।
भक्तपुर जिल्ला हामी इन्ट्री भइसक्यौँ। सो अब भक्तपुरबाट हामी देखाउँदै जानेछौँ बाटो। अलिकति बिहान त्यति राम्रो चाहिँ भिजिबिलिटी छैन, अलि हल्का चिसोले गर्दाखेरि कुहिरो जस्तो वातावरण छ अगाडिपट्टि, त्यति प्रष्ट देखेको छैन। दिउँसो चाहिँ प्रष्ट देखिन्छ। त्यही दाजु, त्यही हो नि दाजु, अलि जाडो जाडो फिल भइरहेको छ, अलिक कटक पर्नु भएको छ होइन, अहिले एकछिन तात्नु हुन्छ क्या उहाँ।
हो हो एकदम। अनि अहिले एकछिन तातो हुन्छ।
सो अहिले चाहिँ अलिक केही बोर भएको भएर ब्लुटुथ अन गरेर गीत लाउने क्रममा हामी चाहिँ हाम्रो मानिसहरूले चेक गर्दै हुनुहुन्छ।
साथी
दुईवटा टिपेको छ Bluetooth on, S pin, okay right.
आएर
जाँदैछौँ हामी अहिले। अलिकति क्लियर भिजिबिलिटी अलिक क्लियर देखिएको छ होइन।
ल 70 Pro Max
अहिले हामी भक्तपुरमै छौँ। भक्तपुरको लोकेसन के छ दाजु अहिले?
मात्र कनेक्ट भयो।
यो ठिमी हो,
यो ठिमी आइपुगेको छौँ, निर्माणको कामहरू भइरहेको रहेछ।
पुरानो ठिमी।
यो चाहिँ पुरानो ठिमी भन्ने कुरा हो, अब नयाँ ठिमी चाहिँ कता
70 प्रो म्याक्स आयो त त्यहाँ
खोइ
हो थाहा छैन मलाई भने है।
देखिसक्यो सेकेन्डमा रेडमी बनाउनु।
खोइ त
यो घर नि बाहिर बस्छ नि एकदम होइन, यो घर बाहिर बस्छ नि।
यो घर चाहिँ गोविन्दको हो हेर।
त
अनि यो चाहिँ अहिले मुद्दा परेर अड्किरहेको क्या।
त्यो घर होइन दाइ।
हो, इन्डियन हिरो गोविन्दको अरे क्या। राजकुलै राजकुलै के गर्दैछ थाहा छ? गायब।
अनि त्यो राजकुलो चाहिँ अब नहुने बेलासम्म यो घर स्टप हुँदैन दाइ यहाँनिर।
ए यो घर पुरै यस्तो मुनिबाट राजकुलो देखा माने छैन क्या, मुनिबाट अन्डरग्राउन्ड बाटो देखा होइन, तर ऊ माने छैन क्या यहाँ पब्लिक नेवारहरू घरै भत्काउनु पर्छ भने क्या।
यसको त करोड इन्भेस्ट भयो नि त। अब
पुरा अहिलेदेखि भन्दा कति वर्ष भइसक्यो हेर न।
गोविन्द दाइको यो प्रपर्टी,
हो भाइ, गोविन्द भाइको
गोविन्द भाइ। यस्तो मिठो घाम लागेको छ बाहिर अगाडिपट्टि, चकिलो घाम। You can see here. अहिले हामी जाँदैछौँ। अहिले कुन बाटो आइपुग्यो हामी?
भक्तपुर सूर्यविनायक।
सूर्यविनायकतिर जाँदैछौँ। अब केही समयमा यो बाटो चाहिँ एन्ड हुने कुरा छ होइन दाजु?
हो, अब 1 किलोमिटर मात्र छ।
त्यही होइन, एक किलोमिटर। त्यसपछि हामी अर्को बाटो सानो बाटो जान्छौँ होइन। भनेपछि यसमा पहिरो नजाने त्यो किसिमको सिस्टम नै बनाएको छ होइन त
अहिले हेर न मलाई बाटो कति खर्च, 1 किलोमिटर बनाउनलाई 14 करोड खर्च गरेको क्या।
त्यो बाटो बनाउनलाई। सो यसको बाटोको बारेमा हामीले धेरै कुराहरू नयाँ नयाँ कुरा मैले चाहिँ विशेष गरेर मैले सुन्दै गइरहेको छु, अरूलाई थाहा होला सायद, दाइलाई चाहिँ अब बढी त्यसो ज्ञान छ त्यो बाटो हिँड्ने भएको भएर। सो यसै जापानिज टेक्नोलोजी पनि भयो र अरू कुरा पहिरोहरू नजाने भन्ने पनि बुझ्यो होइन। एउटै किसिमको ढल छ भन्नु।
ठुलो बाटो फाँक भयो भएर
कतिवटा लेन छ अरे दाइ त्यो टर्निङ?
एक त्यो त 22वटा टर्निङको एउटै ढल हो।
22वटा टर्निङको एउटै ढल छ भनेपछि अब त्यो त अब सायद सम्भवतः धेरै कम हुन्छ यस्तो कुराहरू होइन।
Let's see है कस्तो छ है। सो फ्युल सकिसकेको छ, अब हामी फ्युल हाल्न जाँदैछौँ भक्तपुरको फ्युल सेन्टरमा। अस्ति जुन संसद भवन अगाडि भएको चाहिँ यो आत्मदाहपछि चाहिँ अहिले सरकारले चाहिँ पेट्रोलियम पदार्थहरू चाहिँ बोतल र जर्किनहरूमा चाहिँ अहिले लिएर जानलाई चाहिँ अहिले यो बन्देज लगाएको छ। सो हामीले यहाँ पनि देख्यौँ, त्यो चाहिँ पेपरमा स्टिकरमा त्यो गरेर चाहिँ राखेको रहेछ। यो सायद नेपाल अधिराज्यभरि नै होला, सूचना त जारी भएको थियो, तर पेट्रोल पम्पमा त्यसको त्यो लेखेर टालेको पनि रहेछ। सो यस्तो आत्मदाह गर्ने अवस्था चाहिँ कसैको पनि नआओस्।
पुग्छ,
हामीलाई चाहिँ सिन्धुलीसम्म जाने तेल हालेर, फुल तेल हालेर जाने आउने तेल हालेर हामी लाग्यो होइन त।
जाने आउने पुग्छ। हो।
र मरिसक्यो चोइसमा अर्को गीत सुरु भइसकेको छ, हिन्दी गीत। He is the operator of हाम्रो चाहिँ अहिलेको आजको चाहिँ म्युजिक अपरेटर उहाँ नै हो,
A डिजे डिजे डिजे
डिजे
डिजे हो।
ए
जस्तो उहाँले लाउनुहुन्छ हामी त्यसै सुन्छौँ आज। त्यही होइन दाइ?
हो, टिकटक प्लानिङ होइन, तर यो खतरा प्लानिङ हो। हेर न,
टिकटकमा आइरहेको थियो कि भिडियो यसको, मैले थाहा पाएँ।
हो हेर न, कसको थाहा छ? महेश बस्नेतको। यो माडेले यो डाँडै लिँदै हो नि भाइ।
यताबाट हेऱ्यो भने तपाईँ 10 बजीतिर
राइट now अहिले चाहिँ हामी बनेपा बजार होइन दाजु, बनेपाको बजार सुरु भइसकेको छ।
निस्किनु न, 9:30 बजीतिर।
बजार एरिया काभ्रेको सदरमुकाम
धुलीखेल हो यो बनेपा,
धुलीखेल हो, तर यो चाहिँ बनेपा हो। बजार ठुलो कुन हो?
हुँदैन हुँदैन, सुविधामा खाना भने पहिला भने
बनेपा कि धुलीखेल?
बनेपा
खाएकै ठाउँमा
बनेपा। विशेष गरेर बजार चाहिँ बनेपा ठुलो रहेछ। तर खासै मैले जुन आकलन गरेको थिएँ धेरै टाढा होला भन्ने थियो, एकैछिनमा आउँदो रहेछ भक्तपुर पनि, एकैछिनमा बनेपा आउँदो रहेछ।
9:30।
यहाँ त एकैछिनमा सकिनु लागेको छ। त्यो त यो त सानो ठाउँ रहेछ कि। हाम्रोतिर त अब एक घन्टा लाग्छ नि त एउटा ठाउँ कट्नलाई, यहाँ त त्यस्तो हुँदो रहेछ क्या, फ्याटा फ्याटा 15-15 मिनटमा जिल्ला कट्दो रहेछ यहाँ त।
जिल्लै कट्यो नि त नि।
हाम्रो त 2 घन्टा लाग्छ जिल्ला कट्नलाई, यहाँ त जिल्ला कट्न त 10 मिनट फ्याट फ्याट कट्दो रहेछ कि।
केटी कस्तो रहेछ नि
बनेपाको मेन चोक हो त यो,
चाटो बाटो चोक भन्छ क्या भाइ।
चारदो बाटो चोक।
खेल
अब हामी जाँदैछौँ धुलीखेलतर्फ। मेरो लागि सबै नयाँ हो यो डौलो, म यो बाटो हिँडेकै छैन, त्यही भएर मलाई सबै नयाँ लागिरहेको छ। बनेपालाई बाई बाई।
के
बिपी हाइवेतिर छिर्छौँ अब। यहाँबाट सुरु भयो बिपी हाइवे होइन, बिपी हाइवे उता गयो तातो पानी। अब हामी यता आउँदैछौँ बिपी हाइवेतिर। सो ठ्याक्कै राजमार्ग सुरु भइसकेपछि यो शान्ति यसो केही कुराहरू किन्नको लागि पसलहरू छ। सो यतापट्टि चाहिँ नेपालको झन्डाको अवस्था चाहिँ एकदम दयनीय अवस्थामा छ, यो फेर्नुपर्ने देखिएको छ होइन, पुरै फाटिसकेको छ। सम्बन्धित निकायको ध्यान जाओस्, त्यही नै हो। ठ्याक्कै स्टार्ट भइसकेपछि अब हामी अहिले जाँदैछौँ बिपी हाइवेतर्फ, विश्वेश्वर प्रसाद कोइराला राजमार्गतर्फ, किनकि सिन्धुली जाने बाटो चाहिँ बिपी राजमार्ग पर्दछ। सो नयाँ कुरा चाहिँ अब मैले अहिलेसम्म बिपी भन्ने बित्तिकै पूर्वको उहाँको जन्मस्थान पूर्वै होला भन्ने थाहा थियो, अहिलेसम्म मलाई मेरो जानकारीमा त्यो थियो। तर वास्तवमा बिपीको जन्मस्थान चाहिँ सिन्धुली भन्ने कुरा चाहिँ आज मैले थाहा पाएँ। सो त्यसैले बिपी राजमार्ग भन्ने कुरा चाहिँ यहाँ छ। सो नयाँ नयाँ इन्फर्मेसनहरू कलेक्सन भइरहेको छ।
बिहान बिहान।
कसको
बिहान बिहान एनर्जी ड्रिङ्क रेड बुल खाएर इनर्जी निकाल्न जाँदैछु। दाइको इनर्जी अलिकति लो भएको भएर चाहिँ रेड बुलले अलिक इनर्जी बढाउने आशा गरिरहेको छ। अब यहाँदेखि इनर्जी सुरु हुन्छ।
यो पुऱ्याउ त अब ट्याप्पा हान्ने
सुरु भयो टर्निङ पहाडको बाटो। अहिले हामी ठ्याक्कै आइपुगेको छौँ काभ्रेको चेक पोइन्ट आइपुगेको छौँ।
चेक पोइन्ट।
यो चाहिँ फर्स्ट चेक पोइन्ट हो काभ्रेको।
यहाँबाट लोकल गाडीहरूलाई चाहिँ टाइम टु टाइम कुद्नुपर्छ यो बाटोमा, नत्र भने कारवाही हुन्छ।
यहाँबाट टाइम कार्ड जारी हुन्छ।
टाइम कार्ड जारी हुन्छ लोकल गाडीलाई मात्र।
यो चाहिँ लोकल गाडीहरूलाई टाइम कार्ड जारी हुने रहेछ। सो राम्रो छ यहाँ सिस्टम। यो हुने बित्तिकै गाडीहरू बिचमा डिलिङ गर्नेदेखि लिएर धेरै कुराहरू यो खास दुर्घटना नहोस् भन्ने हिसाबले त्यो किसिमले गराएको हुनसक्छ होइन, धेरै छिटो जान्न पाओस्।
हिसाबले होला सायद, राम्रो व्यवस्था हो यो। र पछाडिपट्टि ब्याकग्राउन्डमा बजिरहेको छ अन्जु पन्तको एकदम फेमस नम्बर र अपरेटर हुनुहुन्छ हाम्रो मणिजी। राइट मणिजी, तपाईँको फेभरेट गीत हो यो?
मेरो सबै फेभरेट हो।
त्यो तपाईँलाई यस्तो यस्तो गीतहरू अलिकति लभ सङहरू चाहिँ मन पर्दो रहेछ होइन?
एकदम एकदम एकदम।
बिहे नगरेको केटो
उहाँ चाहिँ अब लभ सङ मन पर्दो रहेछ, सायद उहाँको अहिले ट्रेजेडी पनि परेको हुनसक्छ होइन, त्यो हामीलाई थाहा छैन, सायद हुनसक्छ। हाम्रो सेक्रेट त हामी बिस्तारै खोल्दै जान्छौँ। यस्तो ट्रेजेडी बनाए त होइन नि?
छैन छैन छैन।
छैन, राइट, छैन। ल
हामी जस्तो प्योर सिङ्गल केटा कहाँ ट्राजेडी हुन्छ?
प्योर सिङ्गल अहिलेसम्म प्योर है। हजुर मामु, हजुर मामु, अहिले म अन the way छु मामु, अहिले सिन्धुली जाँदैछु म। हजुर मामु, राइट now अहिले चाहिँ हामी सिन्धुली जिल्ला प्रवेश गरिसकेका छौँ। अहिले हामी छौँ आँपघारीमा। सो अब हामी जाँदैछौँ सिन्धुलीको बाटो।
नेपाल त आइपुग्नु न, उति
अब हामी अब जाँदैछौँ कुन नेपाल थोक।
उतै त्यहीँ हो नेपाल।
यो अब नेपाल थोक आइपुग्नु लाग्यो होइन। अगाडिपट्टि एउटा ब्रिज छ,
पारी काप्री हो।
पारी काभ्रे हो,
यो पारिपट्टिको डाँडा चाहिँ काभ्रे भन्ने कुरा भयो। काभ्रे र यो खोलाले सीमा छुट्याएको रहेछ
उता फेरि रामेछाप हो, उतापट्टि
कतापट्टि। ए भनेपछि यहाँ त एकदम ऊ रहेछ।
तिरेको ओडिए क्या।
ए त्यस्तो हो, उतापट्टि रामेछाप, यतापट्टि काभ्रे, यतापट्टि सिन्धुली, त्यस्तो रहेछ नि त।
काभ्रे यता सिन्धुली हो।
यहाँ त विशेष रहेछ नि त। यो चाहिँ पुल होइन,
हेर उ त्यो रामेछाप हो, उ त्यो हो देख्यौ, उ त्यो चाहिँ रामेछाप हो कि,
ए उतापट्टिको रामेछाप, यो काभ्रे, यो सिन्धुली भनेपछि अब बुझौँ कुरा। गाडीको जाम पनि हल्का सुरु भइसकेको छ।
त्यो हो एन्ट्री हो कि।
यहाँ चाहिँ ए यहाँ चेकिङ रहेछ प्रहरीको।
त्यो उहाँ जुन काभ्रे भन्ज्याङमा टाइम कार्ड दिन्छ नि, त्यो टाइम अनुसार त्यसले तोकेको टाइममा होइन लोकल गाडीहरू यहाँ आइपुग्नु, त्योभन्दा अगाडि आयो भने कारवाही गर्छ। त्यस्तो
त्यस्तो रहेछ नि त कुरा चाहिँ।
टाइम टु टाइम हिँड्नुपर्छ क्या, लोकल गाडीहरू कुदाउनु पाउँदैन नि त यहाँ।
ओ लिमिटै हिँड्नुपर्ने छ। सो टाइम कार्ड चेक गर्ने ठाउँ चाहिँ यहाँ रहेछ। अघि हामी काभ्रेमा जुन ठाउँमा हामी देखाएको थियौँ नि, त्यो टाइम कार्ड चाहिँ ठ्याक्कै टाइम कार्ड चाहिँ यहाँ रहेछ।
हेर न बोकेर कुदाए।
चेक गर्ने चाहिँ यहाँ टक्क अफिसमा टाइम कार्ड चेक गर्ने। यहाँ चाहिँ हाम्रो प्रहरी भाइहरू हुनुहुन्छ, उहाँ हाम्रो अर्को हुनुहुन्छ हाम्रो सहायक हलदार साहब। यस्तो राम्रो तोरीबारी,
यो चाहिँ नेपाल त हो।
यो चाहिँ नेपाल थोक, धेरै नाम सुन्ने गरेको नेपाल थोकको भनेर होइन, तर देखेको थिइनँ देश र नेपाल थोक पनि आएको छ। ठ्याक्कै नेपाल थोकको बोर्ड छ यहाँपट्टि, होटल नेपाल थोक भनेर सुनकोशी गाउँपालिका अन्तर्गत पर्दो रहेछ यो चाहिँ। सो तोरीबारी राम्रो तोरी फलेको छ यसपालि। नेपाल चाहिँ खास भन्नुपर्दाखेरि तोरीको कुरा गर्नुपर्दाखेरि नेपाल चाहिँ यसपालि संसारमै सबभन्दा बढी तोरी उत्पादन गर्ने देशमा पर्छ। त्यो चाहिँ आज रेकर्ड हो होइन। चितवनमा पनि धेरै तोरी खेती हुने गर्छ, नेपालको सबभन्दा बढी उत्पादन हुने चितवनमा हो। तर यहाँ पनि तोरी चाहिँ बाक्लै देखिन्छ। यसपालि तोरीको मूल्य बढेर पनि होला सायद सबैजना तोरी खेतीमा आकर्षित छन् मान्छेहरू। सो हामी नेपाल थोकलाई काटेर अगाडि बढ्दैछौँ दाजु हामी। अब यसपछिको नेक्स्ट कुन छ दाजु हाम्रो?
अब बिपीको गाउँ चाहिँ यहाँ माथि हो, हेर पहिला बिपी जन्मिने ठाउँ चाहिँ
ए हजुर, बिपी जन्मेको ठाउँ यही हो माथि।
यहाँ माथि माथि दुम्जा भन्ने ठाउँ छ, हो त्यहाँ हो
हजुर दुम्जा। सो धेरै मान्छेलाई चाहिँ थाहा छैन बिपी। हामीले चाहिँ धेरैले, इभन मैले पनि बिपीलाई चाहिँ पूर्वमा होला, विराटनगरतिर होला, झापातिर होला, किनकि उहाँको अब धेरै यस्तो कुराहरू पूर्वकै सुनिनु भएको हामीलाई लाग्थ्यो होइन। तर वास्तवमा चाहिँ बिपीको जन्म चाहिँ
सिन्धुलीको दुम्जा।
सिन्धुलीको दुम्जा भन्ने ठाउँमा भएको रहेछ होइन। त्यो चाहिँ अब धेरैलाई जानकारी छैन। सो छैन भने जानकारी पाउनु होला। बरु यस्तोसँग बनाएको डिजाइन गरेको रहेछ नि ढुङ्गाहरूले पुरै, अनि यो पहिरो नजाने तरिकाले गरेको भएर होला सायद यहाँ चाहिँ कहिले पनि पहिरो जान्न होइन त यहाँ
हेर न बाटो कस्तो कुन स्टाइलले बनाएको।
त्यस्तो छ।
बिपीको घर जाने बाटो हेर, त्यही हो,
यो अहिले खनेको ट्र्याक हो।
हो त्यो माथि जाने
हो, यो चाहिँ बिपीको घर जाने बाटो भन्ने कुरा भयो। राइट, अझै पनि घर छ होइन है?
अझै पनि छ नि घर। कत्रो घर छ नि माथि।
त्यो त त्यसलाई त संरक्षण गरेर राख्यो होला होइन?
संरक्षणमा राखेको छ। यो बाटो बनाएकै बिपीले हो क्या, बुझेनौ? यो बाटोको पहिला उसले नापे हो क्या, त्यही भएर बिपी राजमार्ग भयो क्या यो।
ए उसले सुरुवात चाहिँ उसले नापेको, तर प्रोजेक्ट चाहिँ जापानले पाएको होइन?
जापानले प्रोजेक्ट गराएको, तर यो यसको के भन्छ त्यो एउटा हुन्छ नि दिमागमा लिन्छ नि, त्यो चाहिँ बिपीले गरे हो क्या।
डिपिआर। ए
यहाँबाट यो बाटो बनाउनु पर्छ भनेर क्या। अब बाटोहरू सुरु हुन्छ दामी दामी, बुझेनौ? छेउको पिल्लर छ नि भाइ, यो बनाउन कति पैसा लाग्छ हेर।
अहिले हामी ठ्याक्कै आएको छौँ सुनकोसीमा होइन है?
हो
अगाडि बढ्ने यो अहिले बगिरहेको खोला चाहिँ सुनकोसी हो। यहाँबाट सुनकोसी बग्दैछ। यहाँ सुन त पाइन्थ्यो होला नि पहिला होइन है?
अहिले पनि पाउँछ नि, कसले खोज्ने?
सुन अहिले पनि पाइन्छ यहाँ?
पाउँछ अरे बालमा चिया भन्छ, कसले खोज्ने? यो मुनि पनि पुरै वाल हो क्या,
वालै वाल रहेछ नि त यो सबै यस्तो
सबै वाल हो क्या। हेर न कहाँसम्म लाखा भन्ने कुरै देख्दैन आँखाले, ऊ माथि पहिरो आउँछ भनेर। अनि पहिरो कहिले लानु जान्छ त्यस्तोमा भन न। तल हेर त भ्यू इसोको कस्तो दामी देख्छ होला होइन?
तलको त्यो रिसोर्ट होइन,
मायालुको माया
यो चाहिँ धेरै जस्तो टिकटकहरू बनाउने ठाउँ भन्ने कुरा बुझ्यो यहाँ आएर।
हो क्या। ऊ त्यहाँ माथि ऐना हालेको ठाउँमा धेरै हुन्छ क्या।
सो हामी आइपुग्न लागेको छौँ एकदमै फेमस टिकटकमा। अन्य अन्य भिडियोहरूमा पनि हामीले धेरैचोटि देखिसकेको हो।
सेतीदेवी मन्दिर हो यो फेरि।
ऐना टाँसेको ठाउँ भनेर एकदम फेमस होइन है?
हो
ऐना टाँसेको ठाउँ थियो। यहाँ के को मन्दिर छ अरे?
सेतीदेवी।
र यहाँको एकदम किंवदन्ती पनि छ। यो बाटो बनाउँदाखेरि चाहिँ दाइले भन्नुहुन्छ किंवदन्ती के के भएको दाइ?
यहाँबाट चाहिँ गाडी खसेर मऱ्यो अरे क्या, सेतीदेवीको एउटा नाक मारे अरे, अनि त्यो भएर मन्दिर नबनाइदिएर यहाँबाट गाडी खसेर सबै मान्छे मऱ्यो। त्यसपछि एउटा सानो मन्दिर बनाएर ऐना टाल्ने काम भएको हो क्या। ए यहाँदेखि ऐना टाल्ने सुरु हो,
Let's see, ऐना टाल्ने काम सुरु भइसकेको छ होइन?
मन्दिर चाहिँ उता पर छ क्या।
ऐनै ऐना छ ल हेर्नुहोस्। र ऐनामा प्रायः सबै गाडीको नम्बरहरू पनि लेखिएको हुँदो रहेछ होइन?
नम्बरहरू त्यो चाहिँ त्यो गाडीको नम्बरले चढाएको ऐना हो, बुझ्यौ नि?
यो चाहिँ अमेजिङ छ। ए त्यो गाडीको नम्बर चाहिँ चढाएको ऐना।
यो प्रत्येक यो चढाएको ऐना हो क्या, सबै एउटा एउटा व्यक्तिले चढाएको ऐना हो क्या। त्यो नम्बर लेखेको चाहिँ गाडी नम्बरवालाहरूले चढाएको क्या।
सायद यस्तो दुई चाहिँ दुर्लभ कुराहरू सायद यो चाहिँ सायद यही होला सायद है। नेपालमा धेरै यस्तो ऐना चढाएको छ।
पुजारी हेर,
र यहाँ चाहिँ मन्दिर पनि रहेछ, देवीको मन्दिर। ए रक्षा गरोस् माता, रक्षा गरौँ।
गाडी खसेको चाहिँ यहाँबाट हो क्या,
ए गाडी खुसी यहाँबाट हो, यहाँबाट।
यहाँबाट खस्यो। एउटा बस चाहिँ उ त्यो पोल, त्यो एरो लगाएको पोल छ नि, त्यो बाङ्गो पारेको नि, त्यो गाडीले हानेर भत्केर गएको क्या।
अँ यहाँ।
यो पोल यहाँ मन्दिर छ हेर है,
ए रक्षा गरौँ, रक्षा रक्षा।
ऐना चाहिँ ऊ परसम्मै छ फेरि,
ऐनाको बाटो सकेको छैन अझै पनि।
यहाँसम्म छ हेर है।
ल यहाँसम्म चाहिँ ऐना रहेछ होइन, सेती देवीको मन्दिर रहेछ। यसको किंवदन्ती त हामीले अब भनिहाल्यौँ होइन, किन यस्तो के के कारणले भनेर भनिहाल्यो। सो यो चाहिँ एकदम प्रख्यात छ नेपालमा। सायद यति धेरै ऐनाहरू टाँसेको यो नै होला नेपालमा।
यहीँ मात्र हो,
सो यो पनि देखियो आज।
पुरै बोटहरू हुन्छ बुझेनौ? पछि बोटहरू छुने ठाउँ होइन, टुरिज्म जस्तो के, पोखराको फेवाताल जस्तो के।
यो पुरै भरिन्छ नि पानीले त।
यो पानी भरेपछि यहाँ बोर्डिङ गर्ने ठाउँहरू हुन्छ क्या, बोर्डिङ गर्ने। अहिले त सब बोट त्यहाँ यहाँबाट 13 किलोमिटर पाल पारेर होइन, 13 किलोमिटर उता निकाल्ने हो क्या पानी चाहिँ।
13 किलोमिटर त निकाली।
उताबाट 6-7 किलोमिटर त गरिसक्यो, पाल पारिसक्यो, गर्दैछ क्या, उताबाट गरेर आउँदैछ क्या।
ए
अब यताबाट पनि सुरु गर्छ काम चाहिँ।
मरिन डाइभर्सन भनेर सुनिरहेको छु मैले त्यो गौरवको आयोजना, राष्ट्रिय गौरवको आयोजना होइन।
सुनकोसी मरिन डाइभर्सन हो, हो राष्ट्रिय गौरव आयोजना हो। त्यसको चाहिँ मेन बाँध लाएर लाने पानी लाने ठाउँ चाहिँ यही हो।
मरिन डाइभर्सनको चाहिँ काम चाहिँ यहीँबाट हुँदैछ होइन।
उताबाट भइरह, यताबाट चाहिँ ड्याम लाएर यहाँबाट पनि हुन्छ क्या काम। अब
ए सुनकोसी मरिन डाइभर्सनको काम हुँदैछ।
सुनकोसी भने यो हो, मरिन भने उता पानी निस्किने ठाउँ हो, डाइभर्सन भनेको अब यहाँबाट डाइभर्ट गरेर लाने भएर डाइभर्सन भने त होला नि होइन।
हो सुनकोसी तामाकोसी भन्ने चाहिँ यतापट्टि पर्दो रहेछ क्या। भोटेकोसी भनेको चाहिँ उता पऱ्यो होइन।
अब योभन्दा यहाँ सुन न, योभन्दा तल गएर होइन दुधकोसी मिसिन्छ हुँदै यही हो क्या सप्तकोसी बन्ने चाहिँ तल धरानमा।
ए
यहाँ त अहिले 3-4वटा कोसी मिसिराख न तिम्रो, इन्द्रावती, सुनकोसी होइन, भोटेकोसी, तामाकोसी मिसिसकेको बुझेनौ? अब गएर उता गएर दुधकोसी मिसिन्छ, अरुण वरुण होइन, यिनीहरू मिसेर सप्तकोसी बन्ने त हो नि, सातवटा कोसी मिसेर।
Good good good. अरू
उता मिसिन झारिसकेको छ ऊ मरिन डाइभर्सनको, देखायो नि, बुझिस् म नि? मरिन डाइभर्सनले चाइनिजहरूले मिसिन झारिसकेको यहाँ दुइटा, एउटा उता पुलमुनि छ होइन, एउटा कता लगेर राख्यो होला, जेसिबी छ अर्को, यहाँ पुलमुनि झारिसकेको छु। बत्तीहरू हेर न, बत्तीहरू देख्यौ
काम हुँदै रहेछ है। अहिले चाहिँ हामी छौँ खुर्कोट बजारमा। यो चाहिँ खुर्कोटको चाहिँ प्रहरी कार्यालय हो र त्यहाँ चाहिँ यो चाहिँ नयाँ कुरा चाहिँ यहाँ चाहिँ भाडा गाडी आउनु पाउँदैन,
यहाँबाट तल।
यहाँबाट तलबाट चाहिँ आउनु पाउने रहेछ। अनि अर्को कुरा यहाँ चाहिँ टाइम कार्ड यहाँ पनि लागु हुने रहेछ होइन।
खुर्कोटको सनराइज होटल चाहिँ यो हो होइन, हाम्रो दाइको हो।
यो चाहिँ हाम्रो दाइको सनराइज होटल हो। यो चाहिँ
हजुर भेनाजु
यो पनि हो, यो पनि हो, एउटै हो।
यो पनि हो। दाइको होटल चाहिँ धेरै छ क्या यहाँ, होटलै होटल छ, पुरै होटल लाइनको हो कि खाएको हो कि सिन्धुली त पुरै खाएको नि।
कहाँ हुनुहुन्छ?
यो चाहिँ
के हुन?
सिन्धुलीको खुर्कोट बजारमा छौँ।
अनि एकदम हाइटमा पुगेर फेरि डाउन हुन्छौँ, यस्तै डाउनमा झर्दा चाहिँ सिन्धुली बजार पुग्छौँ क्या।
अब हाम्रो यहाँ सुरुवात हो हाइटको होइन। जुन त्यो हामीले त्यो गाडीको त्यो टर्निङ देखेको हाइट चाहिँ अब सुरु हो। सो अब चाहिँ सुरु हुन्छ एकदम रियल हाइटको जुन त्यो टर्निङ थियो नि नागबेली सिन्धुलीको फेमस बाटो चाहिँ अब सुरु हुँदैछ। त्यो पुरै हाइट लिएर डाउन भइसकेपछि चाहिँ सिन्धुली बजार आउँछ नि त।
आउँछ, त्यसपछि बाटो सिद्धिन्छ।
त्यसपछि बाटो सिद्धिन्छ, फिनिस फिनिस गेम ओभर के। त्यसपछि बाटो सकेपछि त सक्यो त नि।
गोर्खा बसाइ कस्तो ठिक छ?
अब लगभग तिम्रो 1 घन्टा त छ नि, हामी पुरै उकालै उकालोमा जान्छौँ क्या, लास्टै हाइट पुग्छौँ नि भाइ। यो देखा सेखा हाइट केही होइन, त्योभन्दा धेरै हाइटमा जान्छौँ क्या हामी। यहाँबाट 15 किलोमिटर हो क्या गढी,
यहाँबाट
डाँडामा ठ्याक्कै 15 किलोमिटर, अनि उता झर्दा चाहिँ 21 किलोमिटर हो फेरि, 180 डिग्री नि होइन।
180 डिग्री सल्लाहको सुरु भइसक्यो।
ए सल्लाह सल्लाह साल सबै हुन्छ अहिले माथितिर गएपछि।
चिसो हाइट सुरु भयो नि त होइन।
हाइट त बाँकी छ, चिसो सुरु हुनलाई त धेरै बाँकी छ। ऊ त्यहाँबाट होइन यो बाटोलाई हेर कस्तो दामी देख्छ बुझ्यौ नि। त्यहाँ गाडी पुगेको बेला यतातिर चाहिँ हेर होइन, सोलिड देख्छ।
सुरु भइसक्यो त। माथि राम्रो देख्छ क्या, त्यही बेला खिचेको होइन।
यो जब बाटोमा हेर्दा भन्दा नि अर्को बाटो हेर्नु, तलको बाटो हेर्नुपर्छ क्या, त्यो सोलिड देख्छ।
तलबाट देख्दा अहिले हामी चाहिँ आएको छौँ खनिया खर्क। खनिया खर्कलाई अब हामी क्रस गरेर जाँदैछौँ।
हटेर ऊ त्यो चाहिँ गढी दरबार हो क्या, बुझ्यौ नि।
माथि रिसोर्ट छ त, त्यहाँ क्यासिनो पनि छ भन्ने कुरा बुझियो। Mini casino for only for Indians है, नेपाली फेरि होइन है। यो चाहिँ हाम्रो सिन्धुली गढी जाने प्रवेशद्वार हो, सिन्धुली गढीद्वार। यहाँबाट हामी माथि जान सक्छौँ, म्युजियम छ होइन है।
हामी चाहिँ अब तलतिर लाग्यौँ,
अब हामी चाहिँ लाग्यौँ तलतिर, गढीलाई बाई बाई गर्दै हामी लाग्दैछौँ तलतिर। अघि हामी उकालो मात्र चढिरहेको थियौँ, अब सायद ओह्रालो मात्रै झर्ने होला होइन है।
ओह्रालो मात्रै।
सो हाम्रो उकालो र ओह्रालोको गेम चाहिँ जारी छ अहिलेसम्म, त्यही नै हो।
अङ्ग्रेज खेदाएको ठाउँ चाहिँ यहाँ हो क्या, पौवागढी भन्ने छ यहाँ। त्यो पौवागढीमा चाहिँ यिनीहरूको यहाँ बसेर चाहिँ होइन, पौवागढीबाट चाहिँ ठोकेर कि अङ्ग्रेज आएको बाटो चाहिँ यो गहिरै गएर आएर क्या, यो
अङ्ग्रेजलाई ए यो अगाडि गएर आएको
यो गएर छैन, यो गहिरै गएर अङ्ग्रेज आएछ होइन। पौवागढी चाहिँ यहाँ हो क्या, यहाँ ठ्याक्कै यहीँ हो क्या, यहाँबाट एट्याक हान्न यहाँबाट खेदेको हो क्या, यो गहिराबाट।
ए माथि ल है त, यो तल आएको है खैरीहरू
यहाँ लेखिरहेको छ क्या पौवागढी भनेर।
बिहा हानेको नि त यहाँ तल आउँदाखेरि
यहाँ त्यहाँबाट चाहिँ एट्याक हानेको क्या त्यो रुखको फेदबाट।
त्यहाँबाट चाहिँ अटो हानेको रहेछ क्या खासमा अङ्ग्रेजहरूलाई।
गढी दरबार चाहिँ त्यहाँ हो, त्यहाँ हो है।
गढीद्वार चाहिँ माथि छ।
त्यहाँबाट यो चाहिँ यिनीहरूको सेन्ट्री भनौँ न, यो चाहिँ एट्याक भद्रकाली भन्छ नि हो। यो लड्ने बेला चाहिँ भद्रकाली माताले पुरै पावर शक्ति दिएर अरे क्या। अहिले उहाँ हेडक्वार्टर अगाडि भद्रकाली छ नि, त्यो भद्रकाली चाहिँ ऊ त्यो रुखको झुम्म छ नि, हो त्यहाँको भद्रकाली हो क्या। यहाँबाट आर्मीले त्यो बेला जित्या भएर होइन उठाएर लगेर आर्मीहरूबाटमा राखेर क्या, त्यो चाहिँ शक्ति दिनको लागि, बुझ्यौ?
ए गुड, त्यो हो खेल।
हो यहाँबाट लहड्यो क्या, यही गहिराबाट होइन अङ्ग्रेजहरूलाई सुइतै तलतिर उतातिर त्यता यस्तो हो, बुझ्यौ? त्यसपछि यहाँको नेपालको सेनाहरूले चाहिँ के सोच्यो थाहा छ? हामीलाई चाहिँ भद्रकालीले शक्ति दियो भनेर जय गोर्खाली भद्रकाली भन्छ नि। यहाँ भद्रकाली मन्दिर छ क्या, यो गाउँको ठाउँको नामै भद्रकाली हो क्या।
ए
अनि यो भद्रकालीलाई चाहिँ उठाएर लगेर आर्मीको हेडक्वार्टर अगाडि राखेर क्या, बुझ्यौ नि? उहाँ काठमाडौँमा भद्रकाली छ नि, हो त्यो भद्रकालीलाई चाहिँ यहाँबाट उठाएर लगेर राखेर क्या,
अँ ए अँ
भद्रकालीले शक्ति दिउन् भनेर क्या। हो त्यो हो। हेर अर्को कुरा यहाँ आउँछ नि त यो गढी उसको बेलामा, बुझेनौ?
खासमा इतिहास चाहिँ त्यो रहेछ होइन।
यसको उत्सव हुन्छ नि, त्यो गढी जितेको दिन हुन्छ नि, अङ्ग्रेज लखट्याएको दिन क्या, त्यो गढी उत्सव हुन्छ क्या।
अँ
हो त्यो बेलामा चाहिँ राष्ट्रपति आउँछ त हेलीमा।
अँ ए सिधै हेरीमा आएर बस्छ नि त।
यहाँ आउँछ सिन्धुलीको आर्मीहरू टन्नै आएर यहाँको पुरानो पुरानो हात हतियारहरू, त्यहाँ लडेको हात हतियारहरू सबै सो गर्छ क्या त्यो बेला। यो ठाउँको नामै भद्रकाली हो क्या, बुझ्यौ?
ए भद्रकाली सामुदायिक होमस्टे आइसकेको छ।
हो क्या, ऊ त्यहाँ मन्दिरै छ क्या, भद्रकाली मन्दिर, बुझेनौ?
अँ
यो मन्दिरबाट जुन भगवान् चाहिँ छ नि उठाएर लगेर उहाँ राखेको हो क्या, काठमाडौँको आर्मीहरूको अगाडि शक्ति दियोस् भनेर क्या।
अँ ए
भद्रकालीले शक्ति दिन्छ भने जय गोर्खाली भद्रकाली भन्ने अहिले पनि छ त त्यो के एउटा।
छ छ छ।
यो चाहिँ सेल्फी डाँडा हो हेर भाइ, बुझ्यौ?
सेल्फी डाँडाको नाम, ए नाम सेल्फी डाँडा हो।
माथि हेरेर त के गरे?
ओ गुडनेस, कस्तोसँग मजाले बाटोलाई चाहिँ पहिरो जान्छ भनेर पुरै
हो
यस्तो बनाएको छ।
यो चाहिँ सेल्फी डाँडा हो, बुझ्यौ? यहाँ चाहिँ सेल्फी खिच्छ मान्छेहरू बढी है, यहाँ स्टप गरेर सेल्फी खिच्ने होइन।
सो भद्रकाली मन्दिरलाई दर्शन गरेर हामी अगाडि बढ्दैछौँ।
टर्निङै जमिन छ नि ओह्रालोमा हो, त्यही झर्दैछ।
सिन्धुलीको बजारमा अहिले हामी खाना रोकेको छौँ। सो यहाँ चाहिँ हाम्रो लोकल खाने प्रोडक्ट, लोकल खाना खाने भन्छ रोक्यो होइन है।
यस यस
सधैँ खाना खाने होइन हाम्रो
या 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 भाउजू त्यो त सन्चै हो।
बस्ने होटल भाले भाले यहाँ आइज, यहाँ आइज, भाले।
म के फोनलाई सोध्छु भन त।
सिन्धुलीको रातोमाटो बजारमा छौँ हामी। अब खाना आइसकेको छ।
हामी मगर्नी बहिनीले गिलास ल्याउँदैछ
हाम्रो मगनी बहिनी ग्यास ल्याउँदै हुनुहुन्छ र यो चाहिँ हाम्रो बस्ने होटल होइन, बस्ने होटलमा छौँ।
हो, हामी यहाँ खाँदैछौँ च्याप्रो खाएर।
यहाँ छँदैछु। Let's see है खाना कस्तो छ, टेस्ट खाना टेस्ट पनि हामी चेक गरेर हेर्छौँ। ओके, सो अब खाना टेस्ट गरौँ होइन त।
सोध्ने हो।
लोकल खाना आएको हाम्रो, राइट, लोकल चिकन
ऊ अमिर कहाँ छ? अमिर
अमिर झापामा छ। अमिर र मिनाजनले त अनि पुलको काम गरिरहेको थाहा छैन।
खाना स्वादिलो रहेछ। खाना खाएर हामी चाहिँ अब लाग्दैछौँ विमान दाजु,
विमान हो, विमान, भीमा होइन विमान।
विमान विमान। तापक्रम बढिसकेको छ अहिले।
गर्मी भयो
अहिले हामी छौँ कमला माईको पुलमा होइन,
हो। कमलामाई मन्दिर त्यही हो है।
कमला माई पुल, कमला मन्दिर चाहिँ यस्तो बाइकमा खोला रहेछ। कमला दर्शन गर्दै लागिरहेछ माथिपट्टि।
को पनि कमलामाई भनेको नि यही त हो नि कमलामाई खोला हो, यही हो क्या कमलामाई खोले।
यो कमलामाई खोला त अनि तल कहाँ तराई पुग्छ होइन, तराई पुग्छ होइन।
तलतिर जाने खोला यही त हो।
सो खनिया खर्कमा अहिले एकदम अँध्यारो भएर खनिया खर्क के खायो भने हामीले जुनार एकदम फ्रेस जुनार है, यो इन्डियन जुनार होइन, नेपाली हो। सुन्तला छ, तर सुन्तला भन्दा नि अहिले हाम्रो चाहिँ यहाँ स्पेसली हामीले जुनार हो। जुनार पनि कहाँको भन्दाखेरिमा बसन्त दाईको गाउँको हो क्या। फेरि यो चाहिँ के ठाउँ चाहिँ जम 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 माछको मुन्डेको हो, एकदम राम्रो सिन्धुलीको जुनार, फेमस जुनार खाइयो है त।
यता कुबिन्डे, माछको बिन्डे।
होइन दिदी?
हजुर हो।
ओके ल बाई।